कक्षा 9 को च्याप्टर नम्बर 7 बेलना र गोला अर्थात् सिलिन्डर एन्ड स्फेयर भन्ने यो च्याप्टरमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो टपिकहरू रहनेछन् यो बेलना र गोला भनेर, र बेलना र गोलाभित्र पनि धेरै कुराहरू हुन्छ, जस्तो आधारको क्षेत्रफल, समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन भनेर चाहिँ एकदमै फरक फरक टपिकहरू छन्। यसमा चाहिँ हामीले सबै कुरालाई ब्रेकडाउन गरेर सजिलो तरिकाले पढ्ने कोसिस गर्नेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो सबैको लागि मैले सूत्रहरू लेखेको छु र यहाँ केही प्रश्नहरू छन् जसले चाहिँ तपाईहरुको च्याप्टरलाई कभर गर्नेछन्। यो प्रश्नहरू चाहिँ तपाईहरुको च्याप्टरबाटै लिएको हो र हामीले निकाल्नुपर्ने भनेको हामीलाई आवश्यक कुराहरू भनेको चाहिँ यति मात्रै हो। आधारको क्षेत्रफल, समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन। यो चाहिँ हामीले पहिलो भागमा चाहिँ बेलनाको बारेमा पढ्नेछौँ र हाम्रो दोस्रो भाग हुनेछ गोला भनेर। र अहिले हामीले पुरा फोकस चाहिँ बेलनामा गर्नेछौँ। आउनु सुरु गरौँ बेलनाबाट चित्र बनाएर। बेलनाको चित्र चाहिँ तपाईहरुले यो मार्करलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ बेलना हो। यो यसको माथिपट्टिको सर्कल छ, तलपट्टि सर्कल छ र यो वरिपरि चाहिँ यस्तो यो वक्र सतह छ। अब यो सबै कुरा के हो भन्ने कुरा चाहिँ म चित्र बनाएर भन्छु। यो भयो हाम्रो बेलना, यो बेलनाको माथिल्लो भाग हो, यो बेलनाको आधारको भाग हो। अब यो चाहिँ बेलना भयो। बेलनामा हाम्रो के के भाग हुन्छन् भन्ने कुरा यहाँबाट चाहिँ हामीले हेर्छौँ। यो सूत्रहरू हुन्, म सूत्रहरूलाई पनि एक एक गरेर बुझाउँछु। यो तपाईँको बेलना हो। बेलना भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो वरिपरि वक्र सतह हुन्छ, माथिपट्टि एउटा सर्कल हुन्छ अर्थात् यो समतल सतह हुन्छ र तलपट्टि अर्को समतल सतह हुन्छ। समतल सतह दुईवटा समतल सतह हुन्छ र एउटा वक्र सतह हुन्छ र यस्तोलाई हामीले चाहिँ सिलिन्डर अर्थात् बेलना भनेर भनिन्छ। अब यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो बेलनाको उचाइ हो, यो तलपट्टिको बेलनाको आधारको आधार हो, अर्थात् आधारको क्षेत्रफल भने पनि आधार भने पनि यो टेकेको भाग चाहिँ जस्तो यो हातमाथि टेक्यो भने चाहिँ यसले आधारको क्षेत्रफल, यो चाहिँ आधारको क्षेत्रफल हो, यो ठाडो चाहिँ उचाइ हो, यो वरिपरिको भाग चाहिँ वक्र सतह हो, माथिको भाग अर्को समतल सतह हो। र हामीले अब यसभित्र यो अथवा यो मान्नुहोस् यो एउटा सिलिन्डर बेलनाकार एउटा भाँडो हो, यसभित्र चाहिँ पानी कति अटाउँछ भनेर चेक गऱ्यौँ भने चाहिँ त्यो चाहिँ आयतन हुन्छ। र पुरा सतहको क्षेत्र, अब यहाँबाट चाहिँ हामीले सबै कुरा हेर्छौँ। आधारको क्षेत्रफल मैले यसलाई पहिला एच भने, यो ठाडो भाग चाहिँ एच भयो र यो चाहिँ पुरा डायमिटर हुन्छ, यसलाई डीले जनाइन्छ र यो यहाँ बिचदेखि यहाँ छेउसम्म चाहिँ आर अर्थात् रेडियस हुन्छ, अर्धव्यासले जनाइन्छ। डी भन्यो भने चाहिँ यो व्यास भनेर बुझ्नु होला र आर भन्यो भने चाहिँ अर्धव्यास, यो चाहिँ अर्धव्यास भयो। डी को आधा चाहिँ अर्धव्यास हुन्छ। डी को रिलेसन भनेको चाहिँ 2r हुन्छ अथवा आर बराबर डी बाई 2 हुन्छ, यो चाहिँ रिलेसन हो। अब अर्को भनेको चाहिँ तपाईहरुले अब बुझ्नुहोस् यसमा वान बाई वान कुराहरू। बेलनाको आधारको क्षेत्रफल भन्यो भने चाहिँ जहिले पनि हामीले यो तलपट्टि टेकेको भागको क्षेत्रफल निकाल्छौँ। बेलनाको समतल सतहको क्षेत्रफल भन्यो भने चाहिँ हामीले यो समतल सतह तलपट्टि टेकेको भाग पनि समतल सतह हुन्छ, माथिपट्टि पनि त्यस्तै समतल सतह हुन्छ भनेपछि यो र यो भागको क्षेत्रफल निकाल्छौँ। त्यसपछि हाम्रो वक्र सतहको क्षेत्रफल भनेको छ। वक्र सतह भनेको चाहिँ हामीले सिधै नाप्न नसकिने यो वरिपरिको भागको क्षेत्रफल निकाल्छौँ। यो माथिको समतल सतह, यो तल र माथिलाई छोडेर यो वरिपरिको भागको क्षेत्रफल निकाल्छौँ, जुन चाहिँ यो यसको वरिपरिको, यसैको वरिपरिको बुझ्नु होला। यो चाहिँ भयो गोलो भागको, यो बिचको गोलो भाग, तल र माथिको समतल सतहलाई छोडेर बिचको गोलो भाग चाहिँ हाम्रो वक्र सतह हो। र पुरा सतह भन्यो भने चाहिँ अब यो माथिको समतल सतह पर्यो, यो तलको समतल सतह पर्यो र यो बिचको वक्र सतह भनेको सबैको क्षेत्रफल निकाल्दाखेरि चाहिँ हामीले माथि तल र यो वक्र सतह जोडेर निकालिन्छ। र आयतन भन्यो भने चाहिँ मैले अगाडि भने जस्तै यो ग्लासभित्र कति पानी अटाउँछ अथवा यो भाँडोभित्र कति पानी अटाउँछ त्यो नै यसको आयतन हुन्छ। र आयतन पनि हामीले यसमा निकालिन्छ। र यो भयो हाम्रो बेलनाको परिचय र यसका विभिन्न भागहरू भए। यो समतल सतह हो, यो समतल सतह, दुईटा समतल सतह भए, यो ठाडो उचाइ भयो अनि यो बीचको हाम्रो वक्र सतह भयो। अनि पुरा सतह भन्यो भने चाहिँ यो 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 सबै जोड्दाखेरि चाहिँ पुरा सतह आउँछ र यसरी चाहिँ हामीले यसलाई छुट्याएर गर्नुपर्ने हुन्छ। यहाँ प्रश्न दिएको छ, यो प्रश्नलाई हामीले अब यो सबै कुराहरू निकालेर हेर्छौँ। अब हामीसँग पहिलो प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा भनेको छ चित्रमा दिएको बेलनाको आधारको क्षेत्रफल, समतल सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन पत्ता लगाउनुहोस् भनेको छ। र तपाईहरुको एक्सर्साइज अथवा तपाईहरुको यो बेलना र गोला भन्ने च्याप्टरमा यही पाँचवटा कुराहरू नै छ बेलनामा र यति सबै कुराहरू निकाल्न सक्नुभयो भने चाहिँ तपाईहरुले सबैलाई चाहिँ कभर गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो सूत्रहरूलाई चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ अथवा स्क्रिनसट लिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो बेलनामा प्रयोग हुने सूत्रहरू हुन्। अब हाम्रो पहिलो छ, यहाँ चित्र दिएको छ, यसमा हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा बेलना हो, यसको उचाइ दिएको छ 12 सेन्टिमिटर र यसको अर्धव्यास दिएको छ 7 सेन्टिमिटर। यो बिचदेखि छेउसम्म छ भनेपछि 7 सेन्टिमिटर छ भनेर यो चाहिँ अर्धव्यास हो। त्यसैले मैले सूत्रहरूलाई नमेटाइकन यहाँ तलपट्टि गर्छु र हाम्रो बेलनाको यसलाई छुट्याइदिएँ। बेलनाको अर्धव्यास दिएको छ हाम्रो, अर्धव्यासलाई आरले जनाइन्छ, यो ख्याल गर्नु होला केले जनाइन्छ भन्ने कुरा। अर्धव्यास आर बराबर 7 सेन्टिमिटर छ र बेलनाको उचाइ छ, चित्र हेरेर त्यो लेख्न सकिन्छ दिएको कुराहरू। उचाइलाई हामीले एचले जनाइन्छ, एच बराबर 12 सेन्टिमिटर छ। यो दुईटा कुरा चाहिँ यसमा दिएको छ। अब बेलनाको यहाँ हेर्न सक्नुहुन्छ, बेलनाको आधारको क्षेत्रफल भनेको छ। बेलनाको आधारको क्षेत्रफल निकाल्ने सूत्र ए बराबर पाई आर स्क्वायर हो। आधार भनेको चाहिँ यो जुन तलपट्टि टेकेको ठाउँ छ हो त्यो नै आधार हो। मैले अगाडि नै भनिसकेँ, यो टेकेको ठाउँ यो तलपट्टिको जति क्षेत्रफल छ हो त्यो नै आधारको क्षेत्रफल हुन्छ। भनेपछि यसमा बेलनाको यो चाहिँ मैले यसमा बेलनाको आधारको क्षेत्रफललाई ए ले जनाउन सक्नुहुन्छ। मैले यसलाई अहिले ए भनेर जनाएँ। ए बराबर हाम्रो सूत्र छ के छ, pi r square, pi r square. आधारको क्षेत्रफल निकाल्ने सूत्र यही हो। आधार भनेको के हो चिन्नु पर्यो र त्यसमा लाग्ने सूत्र के हो थाहा हुनु पर्यो। अब पाईको मान जहिले पनि के कति हुन्छ, 22/7, यसलाई मैले यहाँ लेखिदिएँ, पाई बराबर 22/7। यो प्रश्न दिँदाखेरि चाहिँ तपाईँहरूलाई सँगै दिएको हुन्छ 22/7 अथवा यसको मान 3.14 पनि हुन्छ, जुन पनि दिन सक्छ। यो चाहिँ तपाईँहरूले जुन मान दिएको छ त्यही राख्न सक्नुहुन्छ। 22/7लाई यो क्यालकुलेट गर्दाखेरि चाहिँ 3.14 लगायतका अरू नम्बरहरू हुन्छन् र यति तिनवटा नम्बरहरू लिने हुँदाखेरि चाहिँ हाम्रो यति नै त्यो नम्बरहरू लिइन्छ। र अब भनेको चाहिँ पाईको मान राख्नुहोस् 22/7 र आर भनेको चाहिँ हाम्रो कति छ, 7 छ, 7 सेन्टिमिटरको स्क्वायर गरिदिनुहोस् बराबर 22/7 इन्टु यो 7को स्क्वायर भनेको 49, सिएमको स्क्वायर भनेको सिएम स्क्वायर भयो। 7ले फेरि 49लाई भाग जान्छ, 7 पटक गयो, 22 इन्टु 7 सिएम स्क्वायर भयो। यो गर्दाखेरि चाहिँ 22 इन्टु 7 भनेको 154 सिएम स्क्वायर चाहिँ हाम्रो के आयो, बेलनाको आधारको क्षेत्रफल आयो। यसलाई निकाल्नलाई सूत्र चाहियो। सूत्रमा आर को मान राख्नुहुन्छ, पाईको मान राख्नुहुन्छ अनि हिसाब गरेर यो क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। 7को स्क्वायर भनेको 49 इन्टु 22 अपन 7 गर्नुभयो भने चाहिँ 154 सिएम स्क्वायर आउँछ र यो नै हाम्रो बेलनाको आधारको क्षेत्रफल भयो। अब अर्को भनेको छ समतल सतहको क्षेत्रफल भनेको छ। अब मैले यो चाहिँ अगाडिको मेटाइसकेँ, यो बेलनाको आधारको क्षेत्रफल। अब समतल सतहको क्षेत्रफल निकाल्छौँ। यहाँ मैले यहाँ दिएको यो आर भनेको चाहिँ अर्धव्यास र एच भनेको उचाइ भनेर चाहिँ यसलाई सर्टकटमा लेखेको छु। यो चाहिँ मैले अगाडि चाहिँ यसलाई अर्धव्यास, बेलनाको अर्धव्यास आर बराबर 7 सेन्टिमिटर र बेलनाको उचाइ एच बराबर 12 सेन्टिमिटर लेखेको थिएँ। अहिले आर बराबर र एच बराबर लेखेको छु, नझुकिनु होला। यही प्रश्नमै छौँ हामी र अब हामी समतल सतहको क्षेत्रफल निकाल्दैछौँ। समतल सतहको क्षेत्रफललाई अहिले पनि ए ले नै जनाइदिँदा हुन्छ। तपाईँहरूले सँगै गर्नुभयो भने A1 र A2 जनाउन सक्नुहुन्छ। ए बराबर के छ सूत्र? 2 pi r square, 2 pi r square। यो यतापट्टि नझुक्किनु होला, यो चाहिँ यता छुट्टा हो। 2 पाई आर स्क्वायर यो भयो। अब यो 2 पाई आर स्क्वायर चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हामीले समतल सतह भनेको चाहिँ यो तलको र माथिको दुईटा सतहको निकाल्दैछौँ। भनेको चाहिँ यो माथिको एउटा भयो भने तलको अर्को, यो दुईटा समतल सतहको निकाल्दाखेरि चाहिँ एउटा निकाल्दा पाई आर स्क्वायर आएको थियो, आधारको थियो, आधार मात्रै भनेको भएर तलको मात्रै आएको थियो भने चाहिँ अब समतल सतह भनेको भएर तल र माथि दुइटै के हुन्छ, बराबर हुन्छ। त्यसैले यसलाई दुईले गुणान गरेको हो। यो नझुकिनु होला, यो ख्याल गर्नुपर्ने कुरा हो। 2 पाई आर स्क्वायर भयो र 2को ठाउँमा अब 2 नै रह्यो, पाईको मान 22/7 भयो र आर स्क्वायर भनेको चाहिँ 7 सेन्टिमिटरको होल स्क्वायर भयो। यो गर्दाखेरि चाहिँ 2 इन्टु 22 गर्दाखेरि 2 इन्टु 22 इन्टु 7 सिएमको होल स्क्वायर गर्दाखेरि 49 सिएम स्क्वायर भयो, अपन 7 गरिदिनु भयो भने चाहिँ 7 1 जा 7, 7 7 जा 49 भयो। यो भनेको चाहिँ 2 into 22 into 7 cm square गर्दाखेरि चाहिँ यसको आन्सर आउँछ 308 सिएम स्क्वायर। किन ठ्याक्कै के भयो भन्दाखेरि चाहिँ हाम्रो अगाडि यो आधारको क्षेत्रफल जति आएको थियो त्यसैको डबल चाहिँ यो आउनुपर्छ। त्यसैले चाहिँ हाम्रो 308 आयो। अगाडि हाम्रो आन्सर आएको थियो 154 आएको थियो, त्यसैको डबल 308 आयो। र हामीले यो सूत्र 2 पाई आर स्क्वायर लगायौँ। अरू यसमा केही पनि छैन, सजिलो छ। आरको ठाउँमा 7 राख्यौँ, पाईको ठाउँमा 22/7 राख्यौँ र यो गर्दाखेरि चाहिँ हिसाब गर्दा 308 सिएम स्क्वायर आयो। यो भयो हाम्रो समतल सतहको क्षेत्रफल। अब प्रश्नमा अर्को सोधेको छ वक्र सतहको क्षेत्रफल भनेर। अब यसलाई पनि लेख्नुहोस्, वक्र सतहको क्षेत्रफल। वक्र सतहको क्षेत्रफललाई चाहिँ केले जनाइन्छ? सिएसए ले जनाइन्छ। कर्भ सर्फेस एरिया भन्छ यसलाई। कर्भ भनेको चाहिँ यो घुमेको कर्भ सर्फेस एरिया हो, यो चाहिँ सिएसए ले जनाइन्छ र सूत्र हुन्छ 2 पाई आर एच। यो चाहिँ हाम्रो सूत्र हो। 2 पाई आर एच सूत्र हुन्छ। 2 पाई आरलाई एच भनेको ठाडो हाइटले गुणान गर्दाखेरि चाहिँ के हुन्छ, यसको वक्र सतहको क्षेत्रफल आउँछ। र अब यसमा मानहरू राखिदिन्छौँ हामीले। यो भनेको चाहिँ 2 को 2 नै भयो, पाई भनेको 22/7 भयो, इन्टु are भनेको 7 नै छ, 7 सेन्टिमिटर, र एच भनेको कता छ, 12 सेन्टिमिटर छ। यो भयो बराबर। अब माथिकोलाई माथिको सबै गुणान गरिदिनु र तल 7ले भाग गर्नुभयो भने चाहिँ अब यसलाई मैले यत्तिकै काट्न नि सक्छु। तपाईँहरूले 2 इन्टु 22 इन्टु 7 इन्टु 12 अपन 7 गर्न सक्नुहुन्छ। मैले यो 7लाई यहाँ र यहाँ काटिदिएँ। अब 2 इन्टु 22, यो सिएम इन्टु 22 गर्दाखेरि 22 सिएम भयो, अथवा 1 इन्टु यहाँ 7ले 7लाई भाग गर्दा 1 सेन्टिमिटर रह्यो, इन्टु 1 सेन्टिमिटर इन्टु 12 सेन्टिमिटर, यो गर्दा पनि हुन्छ। तपाईँहरूलाई जसरी सजिलो लाग्छ। यो र यो कट्यो, सिएमलाई 22मा ल्याएर यो 22 सिएम लेखेर इन्टु 12 सेन्टिमिटर गर्न नि सक्नुहुन्छ, अथवा तपाईँहरूलाई एकदमै सजिलोको लागि क्यालकुलेटरको युज गर्दाखेरि चाहिँ 2 into 22 into 7 centimetre into 12 centimetre upon 7 centimetre गर्नुहोस् र यसको आन्सर 528 सिएम स्क्वायर आउँछ। हामीले क्षेत्रफल निकालिरहेछौँ, क्षेत्रफलको एकाइ जहिले पनि स्क्वायरमा आउनुपर्छ। यहाँ पनि सिएम इन्टु सिएम गर्दाखेरि सिएम स्क्वायर आएको हो र क्षेत्रफललाई कहिले पनि सेन्टिमिटरमा मात्रै छोड्ने गरिँदैन, यो चाहिँ सेन्टिमिटर स्क्वायरमै आउनुपर्छ। वक्र सतहको क्षेत्रफल, बेलनाको वक्र सतहको क्षेत्रफल निकाल्दै थियौँ हामीले, त्यसलाई सिएसएले जनाइन्छ। त्यो यसको सूत्र चाहिँ जान्नुपर्ने हुन्छ 2 पाई आर एच। अब 2 इन्टु पाईको मान 22 अपन 7 इन्टु are भनेको चाहिँ हाम्रो कति छ? 7 सेन्टिमिटर छ र एच भनेको चाहिँ 12 सेन्टिमिटर छ। र अब यिनी सबैलाई माथिको गुणान गरेर 7ले भाग गर्दाखेरि चाहिँ 528 सेन्टिमिटर स्क्वायर आयो र यो भयो हाम्रो वक्र सतहको क्षेत्रफल। अब त्यसपछि रहेको छ पुरा सतहको क्षेत्रफल भनेर यहाँ हेर्न सक्नुहुन्छ। अब बेलनाको पुरा सतहको क्षेत्रफल निकाल्छौँ। पुरा सतहको क्षेत्रफललाई अहिले पुरा सतहको क्षेत्रफल पुरालाई टोटल भनिन्छ। टोटल सर्फेस एरिया बराबर सूत्र यहाँ के छ? 2 pi r into r plus h। यतापट्टि अलिकति डिस्टर्ब भयो, यसलाई चाहिँ तपाईँहरूले यसरी बुझ्नु होला। यो चाहिँ 2 pi r into r plus h, यो चाहिँ सूत्र हो। अब यसलाई चाहिँ हामीले के गरिन्छ, यसमा मान राखिन्छ। सबै मानहरू दिएको अवस्थामा केही पनि गर्नु पर्दैन, सूत्र जान्नु पर्यो, सूत्रमा मान राखेर हिसाब गर्न सक्नु पर्यो। 2 इन्टु पाईको मान 22 अपन 7 इन्टु are भनेको चाहिँ हाम्रो 7 सेन्टिमिटर छ, इन्टु are भनेको फेरि 7 सेन्टिमिटर प्लस एच भनेको 12 सेन्टिमिटर भयो। अब यसलाई 2 इन्टु 22 गर्दाखेरि 44 इन्टु 7 सेन्टिमिटर इन्टु यो बिचमा केही पनि छैन भनेको यो ब्राकेटको बिचमा यहाँ चाहिँ के हुन्छ, हाम्रो इन्टु चिन्ह हुन्छ। 12 र 7 19 सेन्टिमिटर भयो, अपन तलको 7को 7 भयो। अब यो 7ले यो 7लाई काट्न पनि सक्नुहुन्छ अथवा 44 इन्टु 7 इन्टु 19 सेन्टिमिटर गरेर तल 7ले भाग गर्दाखेरि चाहिँ हाम्रो आउँछ 836 सिएम स्क्वायर आउँछ। यो चाहिँ तपाईँहरूले क्यालकुलेटर युज गरेर गर्न सक्नुहुन्छ अथवा 44 इन्टु 19 गर्दाखेरि चाहिँ 836 सेन्टिमिटर स्क्वायर आउँछ र यो चाहिँ हाम्रो पुरा सतहको क्षेत्रफल आयो। के गर्यौँ हामीले? पुरा सतहको क्षेत्रफलको सूत्र जान्नु पर्यो। यसलाई टिएसएले जनाइन्छ, टोटल सर्फेस एरिया बराबर 2 pi r into r plus h, 2 into पाईको मान 22 अपन 7 इन्टु आरको मान हाम्रो 7 सेन्टिमिटर छ, इन्टु are भनेको फेरि 7 सेन्टिमिटर प्लस एच भनेको चाहिँ 12 सेन्टिमिटर गऱ्यौँ र यो यसलाई हिसाब गर्दाखेरि 836 सेन्टिमिटर स्क्वायर आयो र यो चाहिँ हाम्रो पुरा सतहको क्षेत्रफल भयो। अब यसमा भनेको छ अन्तिममा आयतन पत्ता लगाउनुहोस् भनेको छ। यो बेलनाको आयतन चाहिँ बेलनाको आयतनलाई हामीले केले जनाइन्छ? भीले जनाइन्छ। भी भनेको चाहिँ अब पाई आर स्क्वायर एच चाहिँ यसको सूत्र हुन्छ। अब यो ए इन्टु एच फेरि कहाँबाट आयो भनेर नझुक्किनु होला। यो पाई आर स्क्वायर भनेको चाहिँ यहाँ के छ? ए छ, यही सूत्रबाट आएको हो। पाई आर स्क्वायर भनेको चाहिँ ए हो, ए इन्टु एच गर्दाखेरि चाहिँ हाम्रो आयतन आउँछ। तपाईँहरूले यो पनि प्रयोग गर्न सक्नुहुन्छ र यो पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि ए को मान तपाईँहरूलाई निकाल्न भनेको छ र दिएको छ भने चाहिँ ए इन्टु एच गर्दा पनि हुन्छ। यदि अहिले छैन भने चाहिँ अहिले हामीसँग थियो तर हामीले मेटायौँ, अब हामीले फेरि यही काम गर्छौँ। यदि ए को मान हामीसँग हुन्थ्यो भने चाहिँ के गरिन्थ्यो, ए को मान राखेर इन्टु 12 गर्दाखेरि चाहिँ जति आउँथ्यो त्यही नै आन्सर हुन्थ्यो। अहिले चाहिँ हामीले पाई आर स्क्वायर एच नै राखौँ। पाई आर स्क्वायर एच भनेको चाहिँ पाईको मान 22 अपन 7 इन्टु आर स्क्वायर भनेको चाहिँ हाम्रो 7 सेन्टिमिटरको स्क्वायर इन्टु एच भनेको चाहिँ हाम्रो 12 सेन्टिमिटर भयो। यो गर्दाखेरि चाहिँ 22 इन्टु 7 7 49 सिएम स्क्वायर इन्टु 12 सेन्टिमिटर अपन 7 भयो र यसलाई भाग गर्नुभयो भने 22 into 49 centimetre square into 12 centimetre upon 7 गर्नुभयो भने चाहिँ हाम्रो 1848 सिएम क्युब आउँछ। अहिले चाहिँ हाम्रो आयतन निकाल्दैछौँ हामीले, त्यसैले आयतनलाई जहिले पनि क्युबमा निकालिन्छ भनेको चाहिँ यो घन हो, यसलाई त्यही भएर चाहिँ यसको पावरमा 3 हुन्छ भनेर बुझ्नु होला। जुन एकाइमा दिएको छ त्यसको पावरमा 3 भयो भने मात्रै हाम्रो आयतन आयो भनेर बुझिन्छ। यहाँ सिएम स्क्वायर र सिएम गुणान गर्दाखेरि चाहिँ सिएम क्युब भएको हो, यसको पावरमा केही छैन भनेको 1 हुन्छ र तपाईँहरूले घाताङ्क पढिसक्नु भएको छ, त्यसैबाट चाहिँ हाम्रो यो सिएम क्युब भएको हो। 22 इन्टु 49 इन्टु 12 अपन 7 गर्दाखेरि चाहिँ हाम्रो 1848 आउँछ र यसरी चाहिँ हामीले बेलनाको आयतन भी बराबर पाई आर स्क्वायर एच लेख्यौँ। यदि हामीसँग पाई आर स्क्वायर अर्थात् ए हुन्थ्यो भने चाहिँ हामीले सिधै ए को मान राख्थ्यौँ अनि ए इन्टु 12 गर्दाखेरि चाहिँ हाम्रो यही नै आउँथ्यो। जसरी गर्दा पनि तपाईहरुको मान यही नै आउँछ र हाम्रो यो भयो। र यो भयो तपाईहरुको बेलनाको आयतन। र यसरी चाहिँ हामीले 1 नम्बरको प्रश्नलाई गरेर सकाइयो। यसमा पाँचवटै कुराहरू थिए, पाँचवटै सूत्रहरू लगाएर हामीले यो गरियो। यो सूत्रहरू एकदमै इम्पोर्टेन्ट छ, यसलाई तपाईहरुले याद गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सूत्रमा मान राख्ने काम मात्रै हो। यो एकदमै सिम्पल थियो। यो चाहिँ तपाईहरुको बेसिक नलेजको लागि मात्रै हो। यो यति सजिलो चाहिँ तपाईहरुलाई प्रश्न नसोध्न पनि सक्छ। तपाईहरुलाई सोध्ने प्रश्न चाहिँ इक्जाममा आउने खालको प्रश्न चाहिँ 2 नम्बरको छ र 2 नम्बरका प्रश्न जस्तै अरू धेरै प्रश्नहरू छन् तपाईहरुको एक्सर्साइजमा। यसलाई हेरेर चाहिँ तपाईहरुले बाँकी एक्सर्साइज चाहिँ गर्न सक्नुहुन्छ। यो जान्नु जरुरी छ। यो जानिसकेपछि मात्रै यसलाई गर्न सकिन्छ। त्यसैले पहिला चाहिँ यसमा मास्टरी गर्नु अनि त्यसपछि बल्ल यो गर्न सकिन्छ। अब हामीले प्रश्न नम्बर 2 गर्छौँ। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2, र यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो चाहिँ इक्जाममा आउन सक्ने खालको प्रश्न रहेको छ। यसलाई राम्रोसँग पढ्नुहोस्। यदि एउटा बेलनाको आधारको अर्धव्यास र उचाइको योगफल 34 सेन्टिमिटर र पुरा सतहको क्षेत्रफल 2992 अर्थात् 2992 सेन्टिमिटर स्क्वायर भए उक्त बेलनाको आयतन पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न चाहिँ एकदम सिम्पल छ तर थोरै ट्रिकी छ। हेर्नुभयो भने चाहिँ आधारको अर्धव्यास र उचाइको योगफल दिएको छ। योगफल भनेको जोड हो। आधारको अर्धव्यास, अब यसलाई चाहिँ एउटा पहिला चित्र बनाएर हेरौँ। यो पहिला बेलनाको चित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो बेलना भयो। यसले भनेको चाहिँ के हो त भन्दाखेरि आधारको अर्धव्यास र उचाइ भनेको चाहिँ यो चाहिँ यहाँ आधारको अर्धव्यास यो भयो र उचाइ यो भयो। यो सबैको टोटल जोड कति रहेछ? 34 सेन्टिमिटर रहेछ। भनेपछि यो यहाँदेखि यहाँसम्मको दिएको हो। आधारको अर्धव्यास र उचाइ भनेको चाहिँ आर प्लस एच चाहिँ हामीलाई दिएको हो। यो भयो। र यसको पुरा सतहको क्षेत्रफल भनेको चाहिँ यो माथिको समतल सतहको, यो वक्र सतहको र यो तलपट्टिको अर्को समतल सतहको गरेर पुरा सतहको क्षेत्रफल हुन्छ। पुरा सतहको क्षेत्रफललाई हामीले टोटल सर्फेस एरियाले जनाइन्छ। यो दिएको छ हाम्रो 2992 सिएम स्क्वायर, 2992 सिएम स्क्वायर। यो भयो हाम्रो पुरा सतहको क्षेत्रफल। यो भयो हाम्रो उचाइ र अर्धव्यासको योगफल। अब चाहिँ यो प्रश्नमा दिएको कुराहरूलाई स्पष्टसँग टिप्नुहोस्। आधार र उचाइको योगफल भनेको छ। आधार र उचाइको योगफल, यो दुईटालाई हामीले अगाडि जस्तै आर प्लस एच भनेर जनाऊँ। यो कति छ? 34 सेन्टिमिटर छ। र अर्को छ पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल यसलाई टिएसए ले जनाइन्छ। टिएसए बराबर 2992 सिएम स्क्वायर भयो। अब हामीलाई चाहिँ यसमा आयतन पत्ता लगाउनु छ। आयतन पत्ता लगाउनुभन्दा अगाडि चाहिँ हामीले आर पत्ता लगाउनु पर्ने हुन्छ र एच पत्ता लगाउनु पर्ने हुन्छ, जुन चाहिँ यो एकैपटक जोडेर दिएको छ। त्यसैले हामीले अब पुरा सतहको क्षेत्रफलको सूत्र प्रयोग गरेर हामीले आर र एच पत्ता लगाउँछौँ। अब सूत्र लेखौँ। पुरा सतहको क्षेत्रफल टिएसए बराबर सूत्र हुन्छ, के हुन्छ हाम्रो 2 pi r into r plus h हाम्रो सूत्र हुन्छ। पुरा सतहको क्षेत्रफल यहाँ दिएको छ 2992, अहिले एकाइ लेख्नु परेन, बराबर 2 इन्टु पाईको मान चाहिँ हाम्रो 22/7 भयो, इन्टु are भनेको चाहिँ हाम्रो दिएको छैन, निकाल्नु पर्ने छ, इन्टु आर प्लस एच चाहिँ हाम्रो दिएको छ, यहाँ दिएको छ यो 34 सेन्टिमिटर दिएको छ। अब हामीले यता अगाडि र पछाडि काम गर्नुपर्ने हुन्छ, त्यसैले यसलाई चाहिँ यसको तल केही छैन भनेको 1 छ। अब क्रस मल्टिप्लाई गरिदिनु, यो 1ले माथिको सबैलाई गुणान गरिदिनु, यो 2992 यो 7सँग गुणान भयो, त्यसैले 2992 इन्टु यो 7 चाहिँ यता जाँदाखेरि गुणानमा गयो, त्यसैले 7 भयो, बराबर यो 1ले यो सबैलाई गुणान गर्दाखेरि चाहिँ 1 इन्टु 2 2 into 22 into R into 34। अहिले यो एकाइलाई मैले राखिनँ किनकि अगाडि राखेको छैन। यो भयो। अब यो आरलाई यतै राख्नुहोस् बराबरभन्दा पछाडि र यो सबैलाई अगाडि लैजानुहोस्। यो अगाडि लैजाँदाखेरि चाहिँ भागमा जान्छ। 2992 इन्टु 7 अपन यो सबैलाई भागमा लैजाँदाखेरि चाहिँ 2 into 22, 2 into 22 into 34 बराबर यता बच्यो आर। त्यसकारण आर बराबर चाहिँ यो 29 भनेको 2992 इन्टु 7 अपन 2 इन्टु 22 इन्टु 34 गर्नुभयो भने चाहिँ यसको मान आउँछ 14 आउँछ र यसको सेन्टिमिटर लेखिदिनु होला, किनकि हामीले रेडियस अर्थात् अर्धव्यास निकालेका छौँ। अर्धव्यास आयो हाम्रो 14 सेन्टिमिटर। अब अर्धव्यास आइसकेपछि हामीलाई आधार र उचाइको योगफल दिएको छ। आधारको अर्धव्यास हो, यहाँ अर्धव्यास छुटेछ। आधारको अर्धव्यास भनेर बुझ्नु होला, यो प्रश्नमा दिएको छ, मैले यहाँ छुटाएको छु। आधारको अर्धव्यास र उचाइको योगफल हो यो। त्यसैले आर प्लस एच बराबर कति छ? 34 सेन्टिमिटर छ। अब एच बराबर कति हुने भयो? 34 माइनस यो आर पछाडि जाँदाखेरि माइनस आर भयो, बराबर 34 माइनस यो 14 गरिदिनु, बराबर कति भयो? 34मा 14 घटाउँदाखेरि 20 सेन्टिमिटर आयो। यसमा नि एकाइ लेख्नु होला। यो भयो हाम्रो आर हाम्रो 14 सेन्टिमिटर आयो, एच हाम्रो 20 सेन्टिमिटर आयो। अब आर र एच आइसकेपछि हामीलाई यो आयतन निकाल्न सजिलो भयो। अब आर यो बेलनाको आयतन पत्ता लगाउने सूत्र के हुन्छ? बेलनाको आयतन भी बराबर के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ, अथवा A square AH A into H गर्दा नि हुन्छ, अथवा पाई आर स्क्वायर एच गर्दा नि हुन्छ, अथवा पहिला ए निकालेर ए बराबर पाई आर स्क्वायर गरेर त्यसको मानलाई एचसँग गुणान गर्दा नि हुन्छ। जसरी सजिलो लाग्छ त्यसरी नै गर्न सकिन्छ। अब पाईको मान छ 22 अपन 7 इन्टु आर भनेको चाहिँ हाम्रो भर्खर आयो 14, 14को स्क्वायर गरिदिनु, इन्टु एच भनेको चाहिँ हाम्रो कति छ? 20 छ यहाँ। यो भयो हाम्रो। अब यो सबैलाई गुणान गरिदिनु माथि 22सँग, 22 इन्टु 14को स्क्वायर गर्दाखेरि 196 इन्टु 20 अपन 7 गर्दाखेरि चाहिँ हाम्रो आन्सर आउँछ कति भन्दाखेरि चाहिँ 12,320 चाहिँ हाम्रो यो चाहिँ केमा आउँछ? यो आयतन हो, त्यसैले यसलाई सिएम क्युब गरेर चाहिँ आन्सर गर्नुपर्ने हुन्छ। आयतन हाम्रो क्युबमा आउँछ। यो प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ र यसलाई म एकचोटि फेरि दोहोऱ्याउँछु। हामीलाई आधारको अर्धव्यास र उचाइको योगफल दिएको थियो, जसलाई आर भनेको अर्धव्यास र उचाइ भनेको एच भयो, योगफल भनेको चाहिँ जोड हो, त्यसैले यो 34 सेन्टिमिटर भयो। पुरा सतहको क्षेत्रफल टिएसए ले जनाइन्छ, यो दिएको थियो प्रश्नमै 2992। पुरा सतहको क्षेत्रफलको मद्दतले हामीले यो सूत्र लगाएर चाहिँ आर निकाल्यौँ। आर भनेको अर्धव्यास, अर्धव्यास निकालिसकेपछि चाहिँ यो हेर्न सक्नुहुन्छ, पुरा सतहको क्षेत्रफलमा हामीले 2992 राख्यौँ, बराबर 2 इन्टु पाईको मान 22 अपन 7 इन्टु आर भयो, इन्टु यहाँ बिचमा ब्राकेट छ भनेपछि यहाँ गुणान हो र आर प्लस एच भनेको चाहिँ 34 सेन्टिमिटर दिएको थियो। यो भयो, हामीले एकाइ राखेका छैनौँ, हामीले एकाइ लास्टमा राखेका छौँ, त्यो गर्दा हुन्छ। त्यसपछि भनेको चाहिँ 2992लाई यो 7ले गुणान गर्नुभयो, यो क्रस मल्टिप्लाई भएर यो 7 गुणान भयो र यता चाहिँ 1 र यो माथिको सबै गुणान भयो र यो यतापट्टि लेख्यौँ। अनि आरलाई पछाडि राखेर अरू चाहिँ हामीले अगाडि ल्याउँदाखेरि 2992 इन्टु 7 अपन 2 इन्टु 22 इन्टु 34 गर्दाखेरि चाहिँ आरको मान 14 आयो। आरको मान 14 आइसकेपछि अब आर प्लस एच भनेको 34 थियो, एच भनेको चाहिँ 34 माइनस आर हुँदाखेरि चाहिँ यसको मान आयो 20 सेन्टिमिटर। र अब चाहिँ हामीलाई आर र एचको मान आइसकेपछि बेलनाको आयतन भी बराबर पाई आर स्क्वायर एच हुन्छ र 22 अपन 7 भनेको पाईको मान इन्टु आर भनेको चाहिँ हाम्रो 14 आइहाल्यो, 14को स्क्वायर इन्टु एच भनेको चाहिँ 20 सेन्टिमिटर निकाल्यौँ र यसलाई हिसाब गर्दाखेरि चाहिँ हाम्रो 12,320 सेन्टिमिटर क्युब चाहिँ हाम्रो आयतन आयो। र यो प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यस्तै खालको प्रश्न चाहिँ तपाईँहरूलाई इक्जाममा सोध्ने गर्दछ। र यहाँ हेर्न सक्नुहुन्छ, अहिले पुरा सतहको क्षेत्रफल दिए चाहिँ आयतन दिएर केही अरू निकाल्न भन्न सक्छ, वक्र सतहको क्षेत्रफल दिएर अरू केही निकाल्न भन्न सक्छ।
र यसरी चाहिँ क्वेसनको प्याटर्न चाहिँ फरक हुने गर्दछ। र तपाईहरुले मेन जान्नुपर्ने भनेको बेलनामा सूत्रहरूलाई जान्नु पर्यो र सूत्रहरूमा चाहिँ मानहरू राखेर के निकाल्न भनेको छ त्यसलाई चाहिँ निकाल्न सक्नु पर्यो। र यसरी चाहिँ यो भिडियोलाई तपाईहरुले राम्रोसँग हेर्नुभयो भने चाहिँ अब तपाईहरुले बेलनाको सम्बन्धी प्रश्नहरू चाहिँ गर्न सक्नुहुन्छ। यो भयो हाम्रो भाग 1, जहाँ चाहिँ हामीले बेलना सम्बन्धी समस्याहरू र यसका सूत्रहरू हेऱ्यौँ, यसका न्युमेरिकलहरू गऱ्यौँ। अब हामीले भाग 2 मा गोला र त्यस सम्बन्धी समस्याहरू समाधान गर्नेछौँ। यो बेलना सम्बन्धी भिडियो चाहिँ यति नै। बाई।